दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। विद्रोहका प्रतीक बनेका छन् अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह। उनै बालेन्द्र शाह अहिले सडक, अदालत, संसद र पुराना दलहरूसँग एकै पटक ठोकिन पुगिरहेका छन्। अहिले बालेन्द्र शाह व्यवस्था विरुद्धमा छन् अथवा नयाँ व्यवस्थाको एउटा सङ्केत बनिरहेका छन्, यो प्रश्न उठिरहेको छ। यो प्रश्नको जवाफ के हुन सक्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर संवाद गर्दैछौँ र संवादको निम्ति मेरो पाहुना हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। डाक्टर साहब स्वागत छ।
हवस् हवस्, धन्यवाद।
अब बालेन्द्र शाहको कुराकानी गर्नुपर्दाखेरि अहिले शक्तिशाली प्रधानमन्त्री त बनेका छन्, तर के उनी लोकतन्त्रका प्रतीक बन्न चाहिँ सकेका छन् कि छैनन्?
अब लोकतन्त्र केलाई भन्ने भन्ने कुरा भयो। जस्तो अभ्यास हामीले हिजो गऱ्यौँ त्यसलाई लोकतन्त्र मान्ने हो भने त अब बालेन शाहलाई लोकतन्त्रको कसीमा रेट्न पनि सकिने भयो। हिजो जुन आवरण हामीले, जुन आचरण हामीले गऱ्यौँ नि त, त्यही थियो त लोकतन्त्र। यो हो प्रश्न के। नेपालमा लोकतन्त्र भन्ने बित्तिकै बोल्न पाउने र दल खोल्न पाउने स्वतन्त्रता हो भने त्यो भ्रम थियो नि। वास्तवमा त मान्छेको सामाजिक सांस्कृतिक अधिकारको सुनिश्चितता समेतको परिपाटी चाहिँ लोकतन्त्र थियो। त्यसमा कहिले पनि व्याख्या भएन। त्यसअनुसारको कहिले पनि हामीले आचरण गऱ्यौँ। नेता मऱ्यो स्वास्नीलाई राष्ट्रपति बनायो, छोरो मऱ्यो बाउलाई टिकट दियो। मधेसी दलहरूले त सभासद पनि दहेजमा दिए, तपाईँले सुन्नुभएको थियो कि थिएन? त्यसलाई हामीले लोकतन्त्र भन्यो। त्यो लोकतन्त्र थियो त। त्यो बुझेपछि मात्रै यो बुझिन्छ, त्यो नबुझेपछि यो बुझिँदैन।
अब यतिखेर चाहिँ अघि मैले भूमिकामा भनिहालेँ, सडकबाट, अदालतबाट, संसदबाट तिनैतिरबाट यिनी दबावमा परेका छन् अहिले यो सुरुवाती अवस्थामा नै, होइन? अब यसलाई यो हनिमुन पिरियडलाई चाहिँ तपाईँले कसरी लिइरहनु भएको छ यी सबै कुराहरूलाई दृष्टिकोणमा राख्दाखेरि चाहिँ?
होइन, मैले त पहिल्यै भनिसकेको छु, हनिमुन पिरियड 100 दिनमा हाम्रो सरकारप्रति समर्थन छ। त्यस अघि तपाईँले जुन जसलाई लोकतन्त्र भन्नुभयो नि, त्यो लोकतन्त्रमा चाहिँ त्यसरी हेरिन्छ। अब तपाईँ लोकतन्त्र भन्नुहुन्छ, लोकतन्त्रको आचरण त्यसको मूल्य मान्यता मान्नुहुन्न भने त त्यो लोकतन्त्रकै केही अर्थ भएन। यो चाहिँ वेस्ट मिनिस्टरियल डेमोक्रेसी हो। यो वेस्ट मिनिस्टरियल डेमोक्रेसीमा चाहिँ नयाँ सरकारलाई 100 डेज हनिमुन पिरियड दिइन्छ। अब यिनीहरू डे वानदेखि राजीनामा भन्न थालेका छन्। त्यसपछि बालेन शाहहरूलाई विद्रोह।
होइन, फेरि सभापति रवि लामिछानेले हामीलाई हनिमुन डे चाहिँदैन, हाम्रो आजैबाट सुरु भइसक्यो भनेर भनेका छन् त। त्यसो भए
अब त्यसले के देखायो भन्दाखेरि उनीहरूले लोकतन्त्रलाई कसरी बुझेका छन्। सुरुमा तपाईँ लोकतन्त्रको कुरा गर्नुभयो नि त, त्यसबाट के बुझियो भने उनीहरूले लोकतन्त्रलाई आफ्नो तरिकाले बुझेका छन्।
एक्ज्याक्टली।
लोकतन्त्रलाई आफ्नो तरिकाले बुझ्न पाइँदैन, यसका मानक सिद्धान्तहरू हुन्छन्। त्यसमा एउटा 100 डेज हो। अब उनीहरूले त्यो बुझेकै छैन, त्यसपछि यस्तो कुरा हुन्छ।
मैले भन्न खोजेँ लोकतन्त्रको मानक र सिद्धान्त त एउटै हुन्छ, होइन? त्यो भनिसकेपछि यो अहिले लोकतान्त्रिक सरकार हो कि होइन त तपाईँको बुझाइ के हो भनेर सोधेँ क्या मैले।
होइन, सिद्धान्त त हो, तर लोकतन्त्र व्यवहार त यो आचरणले त लोकतन्त्र भन्ने देखाएन, होइन?
व्यवहार त के हो? ए अँ
जसरी अब उनीहरूले चाहिँ संसदलाई छलेर अध्यादेश लिएर आए, राष्ट्रपतिको सम्बोधन भइराखेको छ, उठेर हिँडे। तपाईँले नै भनिहाल्नुभयो हामीलाई 100 डेज पनि चाहिँदैन।
मैले भने होइन, पार्टी सभापति रवि लामिछानेले भनेका।
होइन, तपाईँले उद्धरण गर्नुभयो नि त, त्यसरी बुझ्नु न।
अँ अँ
अनुसन्धान भाइ पढाइ छैन क्या ठुलो।
ल भन्नु त, व्यवहार त।
त्यसो भएको हुनाले व्यवहार त लोकतन्त्र छैन, तर किनभने नेपालमा लोकतन्त्र थिएन। मैले चाहिँ डे वानदेखि प्रयास के गरेँ भने लोकतन्त्र भनेको के हो पहिला त्यसलाई बुझौँ र त्यो अनुसार आचरण गरौँ, होइन भने आजको दिन आउँछ र यो कसरी आयो भनेर रुनुको केही अर्थ छैन। जस्तो ती बादलले हिजो भने नि त, होइन, नाङ्गो ढङ्गले भने नि त, तिमीहरू चाहिँ सिंहदरबार जलाएर अराजक जत्था यसरी भन्दाखेरि एक सौ काहीँ कोही बोल्न सक्यो त? सधैँ भए त्यहाँ आगो लाग्थ्यो ल, किनभने उनीहरूसँग अलिकति भए पनि आदर्श थियो, त्याग बलिदान लगानी यस्तो थियो। उनीहरूले त्यो आदर्श त्याग लगानी बलिदानलाई वैयक्तिक फाइदामा दुरुपयोग गरेको हुनाले उनीहरू बिचरा विवश भए। किन कर्म त सही गरिएको मात्रै हो, आचरण त जहिले गलत गरियो। जस्तो केपी ओली 14 वर्ष जेल बसे, प्रचण्ड जनयुद्ध भनेर उनको टाउकाको मूल्य तोक्नेहरू यिनीहरू नै थिए। 50 लाख भनेको धेरै पैसा हो नि त, अहिले पो सामान्य जस्तो हो।
ओ बेलामा 50 लाख भने त
आजभन्दा 30 वर्ष 50 लाख त ठुलै पैसा थियो। पैसा झोलामा लिएर आउनु, माओवादी आतङ्ककारीको टाउको झोलामा लिएर आउनु, 50 लाख बोरामा लिएर जानु भनेका थिए।
50 लाख लिएर जानु।
अब त्यो त सानो त्याग त थिएन। त्यसपछि के गरे त भन्दा प्रचण्डले पनि यता छोरी उठाइदिए, उता बुहारी उठाइदिए, उहाँ छोरो झाँड खाएर चाहिँ टेबलमाथि खुट्टा उतान टाङ लाउन थाल्यो। त्यसपछि मान्छे प्रचण्डलाई थुक्न थाले। ए हो नि त, अब बालेन शाहको कुरा आइरहेछ, के छ त यो दुईटाको बिचमा भिन्नता? यति कुरा हो।
के छ साँच्चै भिन्नता चाहिँ?
अब आधारभूत रूपमा त त्यस्तो भिन्नता म केही पनि देख्दिनँ। आधारभूत के बेसिकल्ली नि हामीलाई चाहिएको चाहिँ बेसिक ट्रान्सफर्मेसन हो क्या यो सोसाइटीलाई चाहिँ।
ए अँ अँ
जस्तो पत्रकार भनेपछि त्यो चाहिँ पत्रकार जस्तो देखिनु पर्यो होइन, म बौद्धिक भन्यो भने म बौद्धिक जस्तो देखिनु पर्यो, ऊ नेता हो भने नेता जस्तो देखिनु पर्यो, ऊ कम्युनिस्ट हो भने कम्युनिस्ट जस्तो देखिनु, डेमोक्रेट हो भने डेमोक्रेट जस्तो आचरणद्वारा क्या जे हो त्यो देखिनु, प्रस्तुत त्यो देखिनु पर्यो होइन।
ए अँ अँ जे हो त्यो आचरण देखिनु पर्यो, प्रस्तुत हुनु पर्यो।
त्यसरी हेऱ्यो भने चाहिँ यिनीहरू आधारभूत रूपमा उस्तै मान्छे हुन्। तर सानातिना खुजुरा इत्यादि जस्तो अब सुकुम्बासी के के भनेर यिनीहरूले जसरी जे राजधानीलाई र अन्य सहरहरूलाई पनि जसरी कुरूप बनाएका थिए, त्यो कुरूपता वास्तवमा स्वीकार्य थिएन। त्यसलाई चाहिँ तोड्न खोजेको देखियो। तर्क के गरियो भने त्यहाँ हुकुमबासी पनि थिए, सुकुम्बासी मात्रै तिनीहरू थिएनन् भन्ने कुरा अहिले हेर्दै लाँदाखेरि हिजो मैले एकजना मन्त्रीसँग टक गरेको थिएँ, उहाँले के भन्नुहुन्थ्यो भने तराईको कुनै एउटा जिल्लामा एकजना सुकुम्बासी चाहिँ 7 बिघा जग्गा लिएर बसेको रहेछ, हामी यहाँ एक आना जग्गामा लडिरहेका छौँ। अब तपाईँ बागमती नदी हेर्नुहोस्, त्यसरी त्यहाँ लगेर ढल हाल्नु त्यो त आपराधिक हरकत हो नि, किनभने पानी, जमिन, जङ्गल हाम्रो मात्रै होइन नि त, समान रूपमा जीव जन्तु चरा चुरुङ्गी गाई बस्तु किरा फट्याङ्ग्रा जम्मैको हो नि त। ल कल्पना गर्नुहोस् त, अब बागमतीको पानी खाने प्राणीले कसरी त्यो पानी सेवन गर्दा हुनु ल भन्नु, त्यो अपराध होइन। त्यस कारण यस्तो हरकत हामीले गरिसकेपछि बालेन शाहले जहाँ प्रहार गर्ने जस्तो देखिएको छ त्यसलाई मान्छेले तत्काललाई नो भन्न सकेनन् क्या। तर यो यति गहिरो र गम्भीर थियो, 7 बिघा जग्गा लिएको मान्छे पनि म चाहिँ सुकुम्बासी हुँ भन्थ्यो। र के देखियो त भन्दा आधारभूत रूपमा यिनीहरू सेम हुन्। मैले भन्नुको पछाडिको लजिक चाहिँ अहिलेसम्म स्वतन्त्र पार्टीका मात्रै 10 जना सांसदहरूको ऐलानी जग्गामा 3 तल्ले बिल्डिङ भन्ने कुरा पुष्टि भयो। सायद यसले डोजर रोकिएको हो कि त उही त कुरा भयो नि, यो त छँदै थियो नि। खालि एक थरी मान्छेलाई रुवाउने कुरा भयो, एक थरी मान्छे दुःखमा आए, सडकमा आए, त्यसपछि बालेन शाहको गाली गलौज सुरु भयो। यो पनि पुरानै कुरा हो। हामीलाई चाहिँ आधारभूत रूपमा भिन्नता चाहियो, जसले आफ्नो गच्छे अनुसार काम गरोस्। जस्तो किर्तिपुरको भन्नुहोस् न, 5200 रोपनी जग्गा हो टियुको, त्यसमध्ये झन्डै 2500 चाहिँ हत्याइसकेको छ पटाहरूले। ती जम्मै या त कोही नेता छन्, कोही धार्मिक नेता छन्, कोही सन्त छन्, कोही त्यहाँभित्रका कर्मचारी सङ्गठनका नेता छन्, कोही प्राध्यापक सङ्गठनका नेता छन्। वास्तवमा यहाँ त नियन्त्रण ल्याउनु जरुरी थियो नि त,
तर त्यो नियन्त्रणमा ल्याउन सक्ने ल्याकत पनि त्रिभुवन विश्वविद्यालयसँग रहेन रहेछ भन्ने कुरा त पुष्टि भयो त पछिल्लो समय।
होइन? त्रिभुवन विश्वविद्यालयमा त कहाँ के छ र अहिले त्यहाँको टिम छैन, उनीहरू त्यहाँबाट भागिसकेका छन्, तिनीहरू आफै बिचौलिया थिए, तिनीहरूकै तहत त त्यो कुरा भएको थियो नि त,
त्यो भनेको अहिलेको सरकारसँग पनि त्यो ल्याकत रहेन रहेछ भन्न खोजेँ क्या मैले।
होइन? अब अहिलेको त यिनीहरूको त अब यिनीहरूले त जम्मै यिनीहरू जस्तो हामीले लोकतन्त्रको बारेमा भन्थ्यौँ नि त, हिजो संरचना भत्कायौँ, राजा हटायौँ, लोकतन्त्र ल्यायौँ, तर त्यसको ठाउँमा के त भन्ने संस्कार हामीसँग थिएन भन्ने देखिएको थियो हिजो। अब अहिले पनि उनीहरू सुरुवात, हामी खालि 100 दिनको सुविधा उनीहरूलाई दिँदैछौँ, अब उनीहरूले घर भत्काएका चाहिँ छन्, अब कस्तो घर हाल्छन् त, त्यो त हेर्नै बाँकी भयो। त्यो अहिलेको अहिले त हुँदैन, फेरि समय लाग्छ। उनीहरूको के छ रोड म्याप, उनीहरू कसै जस्तो युनिभर्सिटी भनौँ न,
हो, यहीँनिर यो प्रोसेस मिल्यो कि मिलेन डाक्टर साहब?
प्रोसेस अलिकति मिलेको छैन,
अलिकति मात्रै कि?
आधारभूत रूपमै मिलेको छैन। जस्तो त्यो त यो केपी ओलीहरूको पक्राउले पनि देखायो, उद्यमीहरू जम्मै अब अहिले थर्किएका छन्, जेलमा छन्, क्यापिटल फ्लाइटको खतरा बढिराखेको छ। अब यो सबलाई त एक ठाउँमा व्यवस्थापन गर्नु पर्थ्यो नि त त्यसमा, किनभने योभन्दा बढी त अपेक्षै गर्न सकिँदैन थियो। मैले एउटा उखान भन्ने गरेको थिएँ बारम्बार, नो यो मैले भनि नै सकेको थिएँ, जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती।
ए, योभन्दा बढी अपेक्षा गर्न सकिँदैन थियो यो सरकारबाट।
14 वर्ष जेल बसेको, जनयुद्ध लडेको त यस्तो हरामी निस्क्यो भने यहाँ त के छ र बाबु?
तपाईँकै उमेरका केटाहरू सरकारमा छन्, जोसँग राजनीतिको कुनै अनुभव छैन, वैचारिकी उनीहरूले सिकेकै होइन।
अँ अँ अँ
अब के के जाति भन्छन् त्यो म नभनौँ, तर गाना बजाना इत्यादि हाहु गरेर उनीहरू चाहिँ यो ठाउँमा आइपुगे। अब यसको दोष यिनीहरूको टाउकामा हालिदिने कि यिनीहरूलाई यहाँ पुर्याउने जनतामाथि फर्किने त हामी उस्तै त छौँ हामी।
अँ
यो त हाम्रो छनौट हो नि,
ए
यो त उनीहरू एक्कासी आएर हामीलाई कुट्न आइलागेका त होइनन्।
अँ
उनीहरूलाई हामीले वैधता दियौँ।
अँ
सायद उनीहरूको त्यो 11 11 1 100 प्रतिबद्धता भन्ने छ, सायद त्यो त्यहाँ थियो कि त्यो बुझेर हामीले मतदान गऱ्यौँ कि हावा मतदान गऱ्यौँ त?
अँ अँ
विकसित मुलुकमा चाहिँ बुझेर मतदान गर्ने अनि त्यहाँ उल्लेखित कुराहरू भएरै छाड्ने।
अँ
जस्तो ट्रम्पले यो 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 गर्छु भनेको छ भने त्यो हुन्छ।
अँ अँ
अब हाम्रो चाहिँ यो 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 गर्छु भन्ने, माथि गएपछि त्यो डस्टबिनमा फालिदिने, यो अभ्यास छ।
के के गर्छु पनि थाहा नहुने।
अन्त नहुने, पटक्कै नहुने, हुँदै नहुने।
अँ भनेपछि यो बालेन्द्र शाहलाई जुन छनौट गरेको छ नि देशले, यो विवेकपूर्ण छनौट चाहिँ होइन, होइन? त्यसो भए
होइन, त्यस्तो भन्दा पनि एउटा रियाक्सनको रूपमा चाहिँ यो बाढी आयो,
त्यही त रियाक्सनको रूपमा आयो।
आयो यो त्यसरी नै आयो। त्यो त प्रश्नै छ नि।
उसको दक्षता के हो भन्ने कुरा हेरिएन, उसबाट आशा बढी गरियो।
होइन, बालेन शाह एउटामा त त्यो सबै हेरियो, किनभने काठमाडौँ हेऱ्यो नि त मान्छेले, काठमाडौँ हेरे।
ए
काठमाडौँमा दुईवटा कुरा भएको थियो मूलत, एउटा सरसफाइ भएको थियो, अर्को चाहिँ बालेन शाहले भ्रष्टाचार गर्यो भन्ने कुरा सुनिएको थिएन। यो नेपाली जनतालाई लाख हुन पुग्यो क्या बाबु। तपाईँ बेरोजगार हुनुहुन्छ, तपाईँसँग 1000को पनि जोहो गोजीमा छैन, कसैले तपाईँलाई 100 मात्रै दियो भने पनि वरदान भएन। त्यही कुरा भएको यो देशमा।
तर बालेन्द्र शाहले मेयर हुँदाखेरि जे जे गर्छु भनेर भनेको थिए त्यो पनि पुरा गरे, सबै गरे।
होइन, त्यो त अब उनको त्यहाँ गर्नै दिइएन नि त। जस्तो न्यु रोड सफा, न्यु रोडमा मात्रै तपाईँलाई थाहा होला, यो पार्टीका कार्यकर्ताहरूले मासिक 1 करोड रुपियाँ चाहिँ त्यो पार्किङ व्यवस्थापनबाट चाहिँ लुट्ने गरेको रहेछ। त्यसलाई उनले भत्काउन खोजेर व्यवस्थित गर्न खोजे। अब ती आएर अनसन बसे वार्ड अध्यक्षहरू। अनि यो दरबार मार्गमा उनले चाहिँ ग्रिनाइट ओछ्याउन खोजे। मेरो कुरा गर्नुहुन्छ भने त्यो ग्रिनाइट भन्ने शब्द नै मैले सुनेको थिइनँ। त्यो ग्रिनाइट मलाई कण्ठ पार्न पनि 2 महिना लाग्यो।
ग्रेनाइट भन्नलाई।
यस्तो महँगो भने फेरि। तर हेर्दा हेर्दै त्यहाँ पनि तपाईँलाई थाहा होला, त्यहाँ पुरा कार पार्किङ हुन्थ्यो। तपाईँ जस्तो युवालाई त ज्ञान पनि सेयर गर्न चाहन्छु म, किनभने यो त ज्ञान बिना चलेको देश हो। त्यो मलाई थाहा थिएन, त्यो मलाई बालेन शाह भएर नै त्यो कुरा बाहिर आए जस्तो लाग्छ। संसारभरिको नियम चाहिँ के रहेछ भने कालो पत्रे भएको ठाउँमा पार्किङ गर्न पाइँदो रहेछ। तर तपाईँ देख्नुहुन्छ बागबजार बन्दै थियो, हामी दङ्ग पऱ्यो अब बागबजार बन्ने भयो भनेर, एकाएक दाहिने देब्रे त्यहाँ चाहिँ मोटर पार्किङ, बाइक पार्किङ हुन थाल्यो। के रहेछ भनेको त त्यो चाहिँ एउटा त्यो लोकल हुन्छ नि, कुनै के डाँफे क्लब, सुनसरी क्लब भन्ने हुन्छ, अनि त्यसले चाहिँ त्यहाँबाट त्यो पार्किङ बापत त्यो लाख हजार होइन अरबसम्म पुग्यो, न्यु रोडको त अरबसम्म पुग्थ्यो होला।
खाने पार्किङ बापत।
अब अर्को पनि हामीलाई अभ्यास थाहा थिएन। अब तपाईँलाई अब यसो सुटबुट हेर्दाखेरि त घुमफिर गरेको मान्छे हो कि जस्तो लाग्छ।
थाहा छ कि जस्तो लाग्छ।
यो अन्डरग्राउन्डको सिस्टम मलाई पनि थाहा थिएन। यिनीहरूले अन्डरग्राउन्डमा त रेस्टुरेन्ट, डान्स बार चलाएर बसेका रहेछन् अन्डरग्राउन्डमा। त्यो पनि बालेन शाहले नै एक्सपोज गरिदिएको हो। लाख भयो नि त।
त्यो लन्डन पब कि के भन्ने दरबार मार्गमा
नाम नलिनु न फेरि कुटे खाइएला त, यो त लाख भयो नि हामीलाई।
कुटाइ खाइएला भन्ने डर छ है तपाईँलाई?
हामी अहिलेसम्म सेफ छु नि त,
तपाईँलाई धम्की आउँछ?
आउँदैन मलाई त युजुअल्ली, किनभने म पार्टिसन छैन, म सन्तुलित बोल्छु र म एकाडेमिक बोल्छु।
अनि म प्रायः तपाईँलाई सुनिरहेको हुन्छु इन्टरभ्यूहरूमा, यो बोल्दाखेरि पिटाइ खाइएला कि भनेर बारम्बार दोहोऱ्याउनुहुन्छ कि किन त त्यसो भए?
होइन, पहिले बार हालेको नि, पहिले बार हालिराख्नु पऱ्यो नि।
ए
त्यति गरेपछि त हान्न आएको गर्दैन, पहिले भन्थ्यो हामी फसिन्छ कि भन्ने हुन्छ त्यो डनलाई पनि भनिसक्नु भएको छ, यी भनिहाल्छ नि मान्छेले, मैले पहिले बार हालिदिएको।
डाक्टर साहबले भनिसक्नु भएको छ।
तर मलाई चाहिँ अब यो आवारा कतिपयले मुख छोडेर सोसियल मिडियामा जथाभावी लेखेको चाहिँ देखेको छु, तर मलाई धाकधम्की चाहिँ मैले अहिलेसम्म सामना गरेको छैन।
तर जे पाए त्यही चाहिँ बोल्छन्, लेख्छन्, मेसेज पठाउँछन्।
त्यो चाहिँ मैले देखेको छु। त्यो चाहिँ मेसेज पठाउँदैनन्, लेख्छन् नि। अहिले त तपाईँ देख्नु सोसियल मिडिया त हेर्न पनि सकिँदैन।
कतिसम्मको गाली आउँछ तपाईँलाई?
निकृष्ट कुनै नेपाली त्यसरी बोल्छ भनेर म कहिले कल्पना गर्दिनँ थिएँ, तर यति तल्लो र तुच्छ पनि नेपाली मुख हुँदो रहेछ भन्ने कुरा मलाई यो सोसियल मिडियापछि अनुभव छ। त्यो कुनै तह छैन त्यसको।
डाक्टर साहब, एउटा अब व्यक्तिगत प्रश्न सोधिहालेँ, यो अन्तर्वार्तामा यसको अर्थ त के थियो र थिएन म जान्दिनँ।
यो आम सञ्चार माध्यम भनिन्छ नि, मूलधारका सञ्चार माध्यम, यो मूलधारको सञ्चार माध्यमलाई तपाईँले कसरी लिनुहुन्छ? यो अहिले लोकतान्त्रिक व्यवस्थालाई स्थापित गर्नको लागि मूलधारको सञ्चार माध्यमको कति योगदान छ अथवा असफल भए कि के भए खास चाहिँ
होइन, यो ल्याउनमा उनीहरूकै योगदान छ, उनीहरूले नै ल्याएको हो यो ल्याउनमा।
ल्याउनमा?
त्यसपछि त्यसलाई उनीहरूले आफ्नो निजी भन्ठाने, ग्याङ्स्टरिजम यहीँ भयो, तेरो मेरो यहीँ भयो, होइन, बाइपास गर्ने यहीँ भयो, पार्टिसन यहीँभित्र भयो। अब ब्ल्याकमेलिङ, कतिपय ठुल्ठुला मिडियाहरूले त ब्ल्याकमेलिङ गर्ने, सेयर लिने, धन कमाउने, होइन, हेर्दा हेर्दै तिनीहरू साधारण फर्निचर व्यापारी थिए, साइकल चढेर हिँड्थे, प्राडो चढेर हिँड्ने
सम्म भयो तपाईँले हेर्दा हेर्दै।
सम्म भए हेर्दा हेर्दै। त्यसकारण उनीहरूले ल्याए, योगदान गरे, त्यो प्रशंसनीय छ। तर त्यो प्राप्तिलाई उनीहरूले चाहिँ वैयक्तिक फाइदामा दुरुपयोग गरे, त्यो घृणित छ। दलहरूले पनि यही गरे। जस्तो शेरबहादुर भन्नुहोस् न, शेरबहादुर भनेको 30 वर्ष अगाडि दिल्ली बजारमा एउटा चप्पल रातो एउटा चप्पल सेतो लगाएर पड्काउँदै ठर्रा खाएर हिँड्ने मान्छे, हेर्नु त अहिले उनको कति सम्पत्ति छ, ससुरालीबाट आएको भन्छन्। अब ससुराली कस्तो त भन्यो भने भरत जङ्गमले फेरि भर्याङ मुनि पुर्याइदिन्छन्। त्यस्ता मान्छेसँग अहिले अब खालि एउटा आँखाको अपरेसन गर्न मात्रै 1 करोड खर्च गरेर सिङ्गापुर जाने ल्याकत भयो उनीहरूको। सिङ्गापुर र हङकङ चाहिँ वारबेर गरेर उनीहरू एकैचोटि हिल्टन होटलको कुरा त्यहाँ आयो नि त, पत्रकार पनि त्यहाँ जोडियो, त्यही पत्रकारले गर्दा यो भयो भनियो, उद्यमीहरूको कुरा पनि त्यही भयो। यसरी हामीले ल्याउनमा हामी सबै मिलेर ल्यायौँ व्यवस्था। अघि पनि मैले भने यसलाई भत्कायौँ पनि, तर त्यसलाई हामीले न व्यवहारद्वारा हामीले यसकारण ल्याएको भन्न सक्यौँ, न ती संरचनाहरूको चाहिँ पुनर्स्थापना गर्न सक्यौँ, खालि भत्कायौँ मात्रै। अब ए त्यसो हो भन्ने भएपछि अन्त्यमा अर्को एउटा जत्था आयो, उसले चाहिँ आगै लगाइदियो। अब अहिले यस्तो खतरनाक एउटा प्रवृत्ति यहाँभित्र छिर्यो, रिस उठ्यो भने नोट गरिराख्यो तपाईँलाई, यो यस्तो यस्तो भन्थ्यो, यस्तो यस्तो बोल्थ्यो, पहिलो त्यहीँबाट थाल्ने भने जोसिदिइहाल्यो। अब यो त लोकतन्त्र होइन होला नि त,
ए यो लोकतन्त्र होइन।
होला त अर्का घरमा आगो लगाउनु लोकतन्त्र होला त?
भदौ 23 र 24 गतेको जुन जेनजी आन्दोलन थियो त्यो लोकतन्त्रको जगमा गरिएको आन्दोलन होइन।
त्यो त कसरी लोकतन्त्र भएर? आफ्नै संरचना जलाउनु लोकतन्त्र भएर?
त्यसो भए यो सरकार पनि लोकतान्त्रिक प्लेटफर्मबाट आएको सरकार होइन।
त्यसपछि लोकतन्त्रमा गयो नि त, विधिमा गयो, निर्वाचित भयो। अब 5 वर्ष नेपाली जनताले ऐया भन्न पाइँदैन, 5 वर्ष हेर्नुपर्छ यसलाई हामीले, यो हाम्रो नियति हो, यसलाई जेसुकै गरोस्।
ए जेसुकै गरोस्।
अब त्यसले गर्छ गर्छ नि, देख्नु भएन अदालतमा जेसुकै त गरि नै हाल्यो उसले, सबैलाई हटाइ नै हाल्यो।
ए भनेपछि यो संवैधानिक परिषदबाट जुन अहिले प्रधान न्यायाधीश नियुक्तिको विषय चलिरहेको छ यो अलोकतान्त्रिक नै भयो।
होइन, जम्मै त्यो अलोकतान्त्रिक भनौँ भने त्यसको परिभाषा कसरी मैले अघि नै भनिसकेँ, किन भनिसकेँ।
तपाईँले भनिसक्नुभयो, त्यही आधारमा रहेर भन्नुहोस् त यो।
त्यही आधारमा रहँदाखेरि ती 4 जना न्यायाधीश उपयुक्त विधिबाट आएकै थिएनन्, भागभन्डाबाट आएका थिए। अब यिनीहरूलाई हिर्काउनु त अनिवार्य थियो, उसले विधि नै टेक्यो। 6 जना संवैधानिक परिषदले सिफारिस गरेर पठायो, 6 जना मध्ये एउटालाई छान्ने क्रममा प्रधानमन्त्रीले 4 नम्बरमा आफ्नो हात पुर्याए। अब विधिसम्मत त भइहाल्यो नि, अब यहाँ
ए विधि सम्मत चाहिँ यसरी भयो,
भइहाल्यो यहाँ त।
मान्नु पर्यो कि भयो?
अब यसलाई जे गरे पनि भयो, तर यो विधिभन्दा पर छैन। अभ्यासबाट, किनभने अभ्यासको मैले कुरा गरेँ नि त, तपाईँले प्रणालीलाई कस्तो अभ्यासद्वारा चाहिँ व्यवहार गर्नुभएको छ त्यो कुरा पनि चाहिँ काउन्टेबल हुन्छ। हाम्रो यहाँ चाहिँ विकृत र विसङ्गतिपूर्ण भयो हरेक कुरा हिजैदेखि। जस्तो सांसद चाहिँ सभासदमा दिनु आश्चर्यको कुरा हो नि, सालीलाई चुनाव हारेका लठैतहरूलाई राष्ट्रिय सभामा लानु कस्तो होला भन्नु त? चुनाव हारेको भने जनताले नो भनेको नि 5 वर्षलाई, यो संविधानले जनतालाई सार्वभौम भनेको छ। अब सार्वभौम जनताले नो भनिसकेपछि फेरि तपाईँ अर्को बाटोबाट राष्ट्रिय सभामा लगेर अनि सांसद सरह बनाइदिने त्यो अधिकार तपाईँलाई कसले दियो त? त्यो त अलोकतान्त्रिक हो। अब यसो हेर्ने हो भनेदेखि लोकतान्त्रिक विधिबाट नै आयो, व्यवहार त त्यो अलोकतान्त्रिक हो नि त त्यो। जस्तो अब सपनाकै कुरा गर्ने भने ठ्याक्कै चाहिँ सांसद थिइन् एमालेकी, त्यहाँबाट रिटायर भइसकेपछि अनि सांसद थिइन् उनी होइन, त्यहाँबाट रिटायर भइसकेपछि उनी न्यायाधीश भइन्।
पहिलो संविधान सभामा।
व्याख्या के गरे त भन्दा पार्टी कार्यालय हुँदासम्म नेता भइन्छ, सर्वोच्चमा छिरिसकेपछि जज भइन्छ, त्यस्तो नै हुन्छ?
त्यस्तो हुँदैन हुन चाहिँ।
कसरी हुन्छ ल भन्नु त?
जस्तो तपाईँ यस्तो खाइलाग्दो हुनुहुन्छ, तपाईँलाई म प्रहरीको डिएसपी हेर्न चाहन्छु, हुन्छ? तपाईँको त पत्रकारिता होला, बौद्धिकता होला, अब कसरी डिएसपी हुनुहुन्छ त तपाईँ? त्यसको प्रक्रियाबाट आउनुपर्ने होला नि। वेस्टर्न सोसाइटीको चाहिँ के रहेछ व्याख्या भनेदेखि लयर, इभन लयर
तपाईँ भन्दै हुनुहुन्छ सपना प्रधान मल्ल कुनै एउटा पार्टीमा हुनु एउटा कुरा छ, योग्यता पनि नपुगिकन उनलाई सर्वोच्च अदालतमा ल्याइयो भन्दै हुनुहुन्छ।
योग्यता त पुग्यो होला नि, तर त्यो प्राविधिक कुरा भयो नि त। योग्यता भन्ने कुरा प्राविधिक कुरा भयो। हेर्दा हेर्दै हेर्दा हेर्दै क्या तपाईँहरूलाई जस्तो म भन्दै थिएँ, वेस्टर्न सोसाइटीको चाहिँ मान्यता के रहेछ भनेदेखि इभन लयर जज हुन सक्दैन, जज लयर हुन सक्दैन। अब हाम्रो नेपालमा यो सबै सम्भव छ। अब आजसम्म मुख्य सचिव छ, भोलि राजदूत भएर जान्छ, त्यतिले मानेन, मन्त्री छ, राजदूत, अब मन्त्री भन्ने
हाम्रो देशमा त मन्त्री नै राजदूत पनि झरेर बन्छन् नि।
त्यसरी हेर्ने हो भने त प्रधानै मन्त्री भइगयो त केटो। अनि यो कस्तो लोकतन्त्र हो त? मैले भनेको यहाँ छ के कुरा मिल्दैन, तर यहाँ जम्मै कुरा मिलाइयो। जनता त सार्वभौम, यिनीहरूले नै भने अनुसार सार्वभौम जनताले नो भनेको मान्छेलाई कसरी राष्ट्रिय सभा भनेको त लब्ध प्रतिष्ठित, सहज तरिकाले पुग्न नसक्ने तर राष्ट्रलाई आवश्यक भएको व्यक्तिका लागि भनेर परिकल्पना। अल्ल अहिले भन्नुहोस् त राष्ट्रिय सभाको के काम छ ल भन्नु त? त्यस्तो महँगो संरचना, जस्तो अहिलेको सरकारले चाहिँ 5-6 मन्त्रालय घटाएको कुरा छ, यसले 20 अरबको राज्यलाई बचत भएको भन्ने छ। अब ठुलो कुरा भयो नि त यो त।
उतापट्टि प्रधानमन्त्रीको सचिवालय हेर्नुहोस् त 26 सदस्य छ, छैन त?
अहिले अब त्यो अहिले त्यसैले त उही आधारभूत रूपमा भनेको थिएँ।
यता मन्त्रालय घटायो, उता 26 जनाको सचिवालय, कुरो उही भएन भने डाक्टर साहब।
होइन, त्यसैले त मैले सुरुमै भने नि आधारभूत रूपमा यिनीहरूको बिचमा के पनि फरक छैन।
ए केपी ओली, प्रचण्ड, देउवा र बालेन आधारभूत रूपमा उही हुन्।
आधारभूत रूपमा खुजुरा कुरामा फरक छ, आधारभूत रूपमा चाहिँ, तर कतिपय टेक्निकल कुराहरू त्यसमा चाहिँ फरक देखिन्छ। अझ खालि बालेन शाहको हकमा चाहिँ अघि मैले नगरपालिकाको कुरा गरेँ नि, ती दुई तिनवटा कुरा पनि नेपाली जनता त्यो होइन नि त। सफाइ गर्नु त नगरपालिकाको काम होइन, सफाइ गरेको पनि हामीले वाइवाई गर्नुपर्ने, तर हामीलाई त्यो वाइवाई लाग्यो क्या। अब केपी ओलीको झमेला थियो हामीमाथि, बोलेको बोले गर्ने, छेडपेच गरेको गरे गर्ने, लौ त भन्यो बोल्दै नबोल्ने आइलाग्यो। त्यस कारणले यो स्थिति परिणाम हो, यसका कारणहरू यिनीहरू हुन् भनिदिएको छु मैले। र घटनामा जहिले पनि परिणाम सहायक हुन्छ, कारण महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँले मलाई एउटा भद्दा प्रश्न सोध्नुभयो, अब त्यसलाई मैले यो प्रश्न अलि मिलेन बाबु भने एउटा दिशाबाट जाने भयो, तपाईँलाई बोल्नै आउँदो रहेछ भन्यो भने के हुन्छ? कतिपय देखिएको छ नि त यहाँ, होइन?
प्रश्न त्यस्तो त भइरहेको छैन नि है।
मैले खालि एउटा दृष्टान्त मात्रै दिएको मैले।
ठिक छ। ल अब यो बालेन्द्र शाहको यो लवाइपट्टि पनि बडो प्रश्न उठ्यो। राष्ट्रपतिले उनीहरूकै कार्यक्रमलाई वाचन गर्दा गर्दै उठेर हिँडियो भनेर भनियो। यसलाई यति साह्रो उछाल्नु पर्ने आवश्यकता छ कि छैन
छ तर कष्टकर हुन्छ, सबै नयाँ कुराहरू कष्टकर हुन्छन्।
भनेको के हो?
भनाइको मतलब अब यहाँ विगत समयमा पोसाक के हो र भन्ने यिनीहरू नै हुन् नि। दौरा सुरुवाल लगायो भने दरबारिया हुन्छ भन्ने त तिनै एमालेका त्यहाँ बोल्ने सांसद के नाम थियो तिनको?
रामबहादुर थापा बादल,
होइन, ऊ त संसदीय दलको नेता नै भयो, तल फ्लोरबाटै बोलिरहेको थियो नि।
पद्म अर्याल,
होइन, मेल नै छ
एकजना जोसुकै भए पनि
एकजना, उनले भन्दै थिए, व्याख्या गर्दै थिए पोसाकको कुरा इत्यादि कुरा। तपाईँलाई थाहा छैन होला, यहाँ कस्तो भाष्य गऱ्यो भने टोपी लाउने बित्तिकै दौरा सुरुवाल लगाउने बित्तिकै दरबारिया हुन्छ भनियो।
दरबारिया।
सबै यिनीहरूले नै सिकाएको हो नि त। अब अहिले बालेन शाहले चाहिँ अब त्यो रूपमा आफूलाई त्यहाँ प्रस्तुत गरे, राष्ट्रपति बोल्दा बोल्दै त्यहाँबाट बाहिर निस्के, यो सबै सिकाएको यिनीहरू। जस्तो गिरिजा बाबु हाउसै जाँदैन थिए, प्रचण्ड हाउसै जाँदैन थिए, सबै खर्च
हाउस जाने नजाने आफ्नो ठाउँमा छ, तर राष्ट्रपति जस्तो सम्माननीय पदको व्यक्तिले उनीहरूकै वार्षिक नीति तथा कार्यक्रम वाचन गरिराख्दाखेरि उठेर हिँड्नुलाई पहिला यस्तो गर्थे भनेर त्यसलाई जोडेर अहिले व्याख्या विश्लेषण गर्दा त्यति
होइन। मैले भनिहालेँ नि त्यो मिल्दैन, त्यो अनुपयुक्त हो, मैले भनिहालेँ। तर नराम्रो काम गर्न, सबै नराम्रो काम गर्न सिकाउनेहरू यिनीहरू नै हुन्।
त्यही कारणले अहिले यिनीहरूलाई छुट पाएको।
यिनीहरूले जे पनि त्यही कारणले तिमीहरूले चाहिँ जे पनि गर्दा हुने, हामीले चाहिँ के पनि गर्नु नहुने भन्ने भाष्य ल्याए। जस्तो रवि लामिछानेको कुरा गर्नुहोस् न, र तपाईँ नै भन्नुहोस् न, तपाईँमाथि एउटा मुद्दा लाग्यो, त्यो मुद्दा तपाईँले 20 वर्ष खेप्नु पऱ्यो भने तपाईँको जिन्दगी बाँकी रहन्छ? यिनै सपना प्रधान मल्लहरूले त्यो कुरा गरेको हो। तपाईँलाई थाहा छैन भने यो द्वारिका होटल छैन, यसको मुद्दा चलेको 61 वर्ष भयो।
भयो।
त्यस्तो पनि गर्न पाइन्छ? हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा मिसिल झिकाउनु यस्तो पनि हुन्छ न्याय प्रणाली। तर त्यो सबै यिनीहरूले गरे। सपना प्रधानलाई नै प्रकाश वस्तीलाई हटाएर यिनै सुशीला कार्कीले सपना प्रधानलाई ल्याएको भन्ने छ। तपाईँ यो सहन नसकेर तपाईँले सम्झिनु भएको छ भनेदेखि भरत राज उप्रेतीले आत्महत्या गरे। प्रकाश वस्ती एकदमै ब्रिलियन्ट जज थिए, पीडैले उनी बिचरा अल्प समयमै दिवंगत भए। यो त गरेको छ नि त हामीले। अहिले जति पनि न्यायाधीश त्यहाँ छन् ती जम्मै कोही काङ्ग्रेसको विभागका सदस्य छन्, कोही एमालेको विभागका सदस्य छन्। सपना प्रधान त सांसदै भइहाल्यो। यहाँ हान्न खोजिरहेको छ बालेन शाहले। गलत छ तर यो रियाक्सन हो।
ल डाक्टर साहब, अब हामी एकदम अन्तिममा छौँ। अब थोरै ऋषि धमलाको पनि कुराकानी गर्न मन लाग्यो। तपाईँ त उहाँसँग आत्मीय मित्रको रूपमा हुनुहुन्छ, लामो समयदेखि सङ्गत गरिरहनु भएको छ। अहिले उहाँले सञ्चारकर्म छोडेर राजनीतितिर लाग्नु भएको छ। के भविष्य देख्नुहुन्छ ऋषि धमलाको राजनीतिमा? के सल्लाह दिनुहुन्छ बताउनुहोस् त।
म भविष्य देख्दिनँ उहाँको राजनीतिमा। उहाँ यहीँ फर्केर आउनको लागि म निम्तो दिन्छु र पहिलो अतिथि भएर म उहाँसँग टक गर्न म एकदम प्रतिक्रिया राख्छु, आतित छु।
आतुर हुनुहुन्छ?
किनभने यो एकदम राजनीति भनेको एकदम विद्रूप एउटा आयाम हो थर्ड वर्ल्ड कन्ट्रीमा। तपाईँ देखिरहनु भएको छ पश्चिम बङ्गालमा आज सडक सडकमा मान्छेहरू कुटिँदैछन्, मारिँदैछन्। त्यस्तो हो राजनीति भनेको। मैले यो चुनावको सन्दर्भमा म 10वटा जिल्ला मैले छानेको थिएँ, त्यसमध्ये 20जना उम्मेदवारहरूसँग साक्षात्कार गर्ने मेरो प्रोजेक्ट थियो। त्यस अन्तर्गत एकजना उहाँ पनि हुनुहुन्थ्यो, म त्यहाँ पुगेको पनि थिएँ, अन्तर्वार्ता लिएँ पनि होइन।
तपाईँ त्यहाँ पुग्नु पनि भयो।
उहाँले अनेकचोटि मलाई पनि उम्मेदवार हुनको लागि भन्नुभएको थियो, तर मैले कहिल्यै पनि उहाँलाई चाहिँ तपाईँ यता नजानुहोस्, यो नगर्नुहोस् चाहिँ भनिनँ। तर मैले उहाँको उम्मेदवारी कहिले पनि स्वीकार गरिनँ। कारण चाहिँ यो थियो, किन म चिन्थेँ यिनीहरूलाई, यो देशका मतदाताहरूको रुझान म चिन्थेँ, यिनीहरू कसरी मत हाल्छन् भन्ने मलाई थाहा थियो, कार्यकर्ताहरूलाई, किन म त 3 पुस्तै राजनीतिक परिवारको मान्छे हो नि।
तपाईँले मतदातालाई चिन्नुहुन्थ्यो, ऋषि धमला योग्य चाहिँ हुन् कि होइनन्?
राजनीतिक रूपमा होइनन्, उनी पत्रकारितामै ठिक छ
ए, राजनीतिक रूपमा जान हुँदैन।
बिल्कुल। कसरी जाने, के राजनीतिक उहाँको बाटो थियो र? राजनीति नै थियो भने त काङ्ग्रेसले टिकटै दिएको थियो त धादिङबाट। त्यो समयमा उहाँले अस्वीकार गर्नुभयो।
ल डाक्टर साहब, अब अन्तिम प्रश्न। अब यो भारतीय विदेश सचिव विक्रम मिश्रीको भ्रमणलाई लिएर यतिखेर चर्चा चलिरहेको छ। यतापट्टि नेपालको तर्फबाट प्रधानमन्त्री बालेन्द्र शाहले त्यो स्तरको एउटा कर्मचारीलाई म भेट्दिनँ भनेर भनिसकेपछि भारत भ्रमणको विषयमा विभिन्न चर्चाहरू, टिका टिप्पणीहरू भइरहेको छ। तपाईँ कसरी लिनुहुन्छ? त्यो विदेश सचिवसँग प्रधानमन्त्रीले, हाम्रो जस्तो देशको प्रधानमन्त्रीले भेट्न बिल्कुल मनाही गर्नु ठिकै हो?
त्यो सत्य हो कि होइन त्यो कुरा मलाई थाहा छैन।
हो भने?
यदि हो भने त्यो मिल्दैन, किनभने कोसँग भेट्ने कोसँग नभेट्ने भन्ने कुरा एजेन्डाले तय गर्छ र भेट्ने भनेको एउटा फर्मालिटी मात्रै हो। मुख्य कुरा के एजेन्डामा भेट्ने भन्ने हुन्छ। प्रधानमन्त्री तहसम्म पुग्ने खालका एजेन्डाहरू हुन् भने, जस्तो यही कुरा वीरेन्द्रको पनि भएको थियो, त्यति बेर राजीव गान्धीले यहाँ फोन गरे दरबारमा, प्रोपर च्यानलबाट आउनु भन्थे वीरेन्द्रले, म राजा हुँ, म राष्ट्रपतिसँग कुरा गर्छु, no talk with prime minister भन्थे। देखिहाल्नुभयो कस्तो भयो। भारतको सचिव अनि म भेट्दिनँ नेपाल जस्तो मुलुकको प्रधानमन्त्रीलाई मिल्ने कुरा हो, जसले ल्याक्टोजिन त्यहाँबाट लिएर आउँछ, पेट्रोलियम 100% त्यहाँबाट लिएर आउँछ, सबै आवागमनको बाटो त्यो मात्रै छ बल्कि। अनि त्यस्तो देशको प्रधानमन्त्रीले त्यहाँको सचिवसँग भेट्दिनँ भन्ने कुनै ल्याकतको कुरा हो त्यो, कुनै डिप्लोमेटिक कुरा हो त्यो?
यो गर्नु भएन।
त्यो मिल्दैन। अब गर्नु त्यो त गर्ने उनीहरूको कुरा हो, मिल्दैन यस्तो। म प्रधानमन्त्री भए भेट्ने थिएँ।
हस्, आइदिनु भयो, विचार राख्नुभयो, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।